अब भविष्यमा त्यो मोड कस्तो हुनेछ भन्ने कुरा नेकपा एमालेका सम्पूर्ण कार्यकर्ताहरूले पनि ठन्डा दिमागले निष्पक्ष किसिमले सोच्नुपर्छ। किनभने पार्टी भने त धेरै मानिसहरूको पसिनाबाट, त्याग र तपस्याबाट बनेको हुन्छ नि। त्यो कुनै व्यक्तिको कम्पनी या कुनै निजी हुँदैन। नेतृत्व भनेको परिवर्तन हुन्छ र प्रत्येक महाधिवेशन र त्यसका मञ्चहरूमा निष्पक्ष ढङ्गले निर्वाचन गरेर प्रत्येक व्यक्तिको चुन्ने र चुनिन पाउने अधिकार हुन्छ। म पनि सदस्य हुँ, मेरो परिचय पत्रै छैन। सबैलाई पठाएको छ नि मोबाइलमा, त्यो हाम्रो एप हेर्नुपर्छ, एपमा पठाएको छु नि। अनि भिम रावललाई छुट्टै पठाउने किन? को हो भिम रावल? मलाई त गजब लाग्यो। अनि त्यो बेनामी एपबाट कसैलाई तपाईँ महाधिवेशनको तपाईँको यो यति गति हुन्छ भन्ने जानकारी दिँदा केपी ओलीजी मेरो ठाउँमा भए म जानुहुन्थ्यो? अर्थात् भिम रावल को हो भने ती चिच्याउनेहरू जान्थे? म यहीँबाट प्रश्न गर्न चाहन्छु। म पनि सदस्य हुँ, मेरो परिचय पत्रै छैन। किनभने अब कूटनीति शास्त्र आफ्नो देशको लागि, आफ्नो राष्ट्रको लागि, जनताको लागि आफ्नो विवेकले मेरो देशको आत्मनिर्णयको अधिकार म गर्छु भन्ने चाहिएन। अब विदेशमा गएर अर्काले यो कूटनीति शास्त्र तैँले यसो गर भन्ने मान्छे नेपाललाई चाहिए हो अहिले? अब के भनेको यो? त्यसको विस्तृत कुरा नेपाल सरकारले नेपाली जनतालाई जानकारी गराउनुपर्छ। यो गम्भीर कुरा हो। सुरक्षामा पहिले पहिले विदेशमा यहाँ अन्तर्राष्ट्रिय क्षेत्रमा हामी सैनिक तालिम गर्छौँ देशसँग मिलेर भन्ने पनि विगतमा ठुलो कुरा भएको थियो। यही रिपोर्ट्स क्लबमा आएर मैले नेपालको स्वतन्त्र परराष्ट्र नीति अन्तर्गत कुनै पनि गठबन्धनको स्वरूप भएका सैनिक गतिविधिमा भाग लिन पाइँदैन भनेर मैले यहीँ बोलेको थिएँ। सञ्चारकर्मी र यो सञ्चार क्षेत्रका मानिसहरूले विरोध गर्दाखेरि त्यो कुरा रोकिएको थियो त्यति बेला। मलाई सम्झना छ, एमसिसीको कुरामा यो हिन्द प्रशान्त रणनीतिको अङ्ग हो यो भनेर अमेरिकी मन्त्रीले भनेको हुनाले र नेपालको कानुनभन्दा विदेशी कानुन माथि हुन्छ भनेको हुनाले हामीले विरोध गऱ्यौँ। कैयौँ नेपाली जनताले विरोध गरे। अनि नेताहरूले के भने, होइन यो त 50 अर्ब आए त नेपालको कायापलट हुन्छ भनेर भने र हामीले त 12 बुँदे व्याख्यात्मक घोषणा गरेका छौँ भने अहिले एमसिसीको कार्यान्वयन भइरहेछ। त्यो व्याख्यात्मक घोषणा कहाँ छ? प्रधानमन्त्रीको खल्तीमा छ कि? त्यति बेला संसदमा ठुल्ठुलो स्वरले चिच्याउने मलाई डाँडा काट्नुपर्छ भन्नेहरूको खल्तीमा छ कि? डाँडा काट्नुपर्छ भनेको थियो नि नेपाल अमेरिकी सेनाको यहाँ गतिविधि बढ्यो भने। तपाईँलाई थाहा होला नि, राष्ट्रपति कार्यालयबाट केही मिटर पर, प्रधानमन्त्रीबाट कार्यालयबाट केही मिटर पर एउटा माध्यमिक विद्यालय छ। त्यहाँ केही समय अगाडि अमेरिकी सेनाले पोसाकले क्रियाकलाप गर्यो। अब डाँडा नेपाली जनताले कटाउने, कसले कटाउने? त्यसकारण यस्ता जुन कुराहरू छन्, यी कुराहरूका प्रसङ्गमा नेपाली जनताले सचेत हुनु आवश्यक छ। अब म अलिकति नेकपा एमालेको बारेमा भनेर तपाईँहरूको बरु प्रश्न सुन्नुहोला। केही समय अगाडि यो 8 गतेदेखि नेकपा एमालेको गोदावरीमा महाधिवेशन प्रतिनिधि परिषदको बैठक बस्यो। म त्यो बैठकको सदस्य हुँ। तपाईँहरूको मनमा पनि जिज्ञासा होला, कैयौँ नेकपा एमालेका सदस्यहरू, अरू नागरिकहरूको मनमा पनि जिज्ञासा होला। म त्यो महाधिवेशन प्रतिनिधि परिषदको सदस्यको हैसियतले म त्यहाँ जाने मनस्थिति दुराशयका साथ यो काम गरिरहेको हो कि भन्ने मैले महसुस गरेको छु। त्यसकारण अब म त्यो घुम्तीमा पुगेको छु भने अब भविष्यमा त्यो मोड कस्तो हुनेछ भन्ने कुरा अब यो रिपोर्ट्स क्लबको यो मञ्च सधैँ लोकप्रिय छँदै नै छ। अब तपाईँहरूसँग फेरि म त्यो कुरामा आउनेछु। र अहिले म के भन्नु छु भने नेपालको राष्ट्रिय राजनीतिलाई जुन प्रकारले अस्थिर बनाइएको छ, सत्ताको एकदम निकृष्ट खेलको आहालमा डुबाइएको छ, यसको लागि कुनै कुनै मान्छे भन्छन् यो सानातिना दललाई अब पन्छौँ हामी मिलौँ। म यहीँबाट फेरि भन्न चाहन्छु, 48 सालपछिको निर्वाचनमा पनि देशलाई अस्थिर बाटोमा धकेल्ने गिरिजाप्रसाद कोइराला नेपाली काङ्ग्रेसको ठुलै पार्टीका मान्छे थिए। त्यसपछि प्रतिनिधि सभा विघटन गरेर यो देशलाई फेरि अर्को अन्यलमा धकेल्ने पनि नेपाली काङ्ग्रेसको ठुलो पार्टीका शेरबहादुर देउवाई थिए। त्यसपछि 10 वर्षसम्म हामी नयाँ जनवाद ल्याउँछौँ, बन्दुकले सिंहदरबार कब्जा गर्छौँ भनेर यो देशलाई हिंसाको ठुलो एउटा श्रृङ्खलामा धकेलेर खरबौँ खरबौँको क्षति पुर्याएर कैयौँ मानिसहरूले ज्यान गुमाउनु पर्ने स्थिति खडा गर्ने पनि नेकपा माओवादी केन्द्रका ठुलै पार्टीका नेता थिए। त्यसपछि नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा अहिले हामी हिरक जयन्तीको कुरा गरिराखेका छौँ। म यसमा अलिकति सानो कुरा गरेर म टुङ्ग्याउँछु। 2/3 बहुमत नेपालका कम्युनिस्टहरूको कत्रो ठुलो आशा। अब हाम्रो सुनौला दिनहरू आए, अब हामी एउटा राम्रो गन्तव्यमा पुग्छौँ, देशलाई समृद्ध बनाउँछौँ, विगतका असमान सन्धि सम्झौताबाट यो देशलाई मुक्त गर्छौँ, नेपालीहरूको शिर कहीँ नझुक्ने बनाउँछौँ, अब सारा कम्युनिस्टहरूलाई एकताबद्ध गरेर अगाडि बढ्छौँ भन्ने जनताको जुन आशा आकाङ्क्षा थियो, दुई दुईजना अध्यक्ष भएर त्यसलाई खतम पारेर त्यो कम्युनिस्ट आन्दोलनको टाउकोबाट पानी खन्याउने र आज कैयौँ मान्छे यो पार्टी छोडेर जाने स्थिति सिर्जना गर्ने अनि आज फेरि तिनै मान्छेलाई टाउकोमा बोकेर कसरी सरकारमा जाने भन्ने पनि ठुला पार्टीका ठुलै नेताहरू थिए। त्यसकारण आफूले गरेका क्रियाकलापको अर्को टाउकोमा दोष हालेर इतिहासले छुट दिनेवाला छैन। यी सम्पूर्ण कुरालाई ध्यानमा राखेर नेकपा एमालेका सम्पूर्ण कार्यकर्ताहरूले पनि ठन्डा दिमागले निष्पक्ष किसिमले सोच्नुपर्छ। प्रत्येक नागरिकहरूले यो देशको सर्वोपरि हित भयो भने मात्रै हामी त्यो देशका नागरिक भएर यो संसारको सामु शिर ठाडो पारेर हिँड्न सक्छौँ भन्ने कुरालाई बुझ्नुपर्छ। यसको लागि म सबैलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। घुम्तीमा धकेलिएको छ, त्यहाँबाट घुम्तीबाट अर्को मोडतिर जाँदाखेरि कतातिर गइन्छ म भन्छु, मैले भनेको छु त्यो कुरा। दोस्रो, यो स्थितिमा तपाईँले कुनै एउटा नयाँ पार्टी खोलेर एउटा भिजन दृष्टिकोण ल्याएर अगाडि जाने अवस्था छ कि छैन भनेर सोध्नु भएको छ। मैले विगतमा पनि नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर हाम्रो राजनीति, परराष्ट्र नीति, शासकीय स्वरूप, सुरक्षा नीति, हाम्रो कृषि नीति लगायत हाम्रो राष्ट्रको समग्र विकासको लागि राष्ट्रको हितलाई सर्वोपरि राखेर एउटा रूपरेखा कोर्न सकिन्छ भनेर मैले भनेको छु। र यही ठाउँमा मैले हाम्रो पार्टीको दशौं राष्ट्रिय महाधिवेशनको बेलामा मैले एउटा घोषणापत्र जारी गरेको थिएँ। त्यसमा मैले आजको प्रतिस्पर्धी विश्वमा चीन र भारतको बिचमा रहेको नेपालको जुन संवेदनशील भूराजनीतिक अवस्था छ, त्यस्तो अवस्थामा आर्थिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट, सांस्कृतिक दृष्टिकोणबाट, राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट, निर्माणको दृष्टिकोणबाट, परराष्ट्र सम्बन्धको दृष्टिकोणबाट नेपाल कुन दिशाबाट जान मिल्छ भन्ने मैले दूरदृष्टिकोण आफ्नो त्यहाँ मैले राखेको थिएँ। म त्यसमा अहिले पनि कायम छु। अब यो सबै कुराको एक एक गरेर व्याख्या गर्ने अहिले सायद समय र स्थिति छैन होला भन्ने मलाई लाग्छ। त्यो दृष्टिकोण मसँग छ। अर्को कुरा, उहाँले जुन अहिले यो नेताहरू राजनीतिप्रति जुन वितृष्णा छ, जुन प्रकारका खालि बाह्रै मास 24 घन्टा त्यो माला जप्ने मान्छेले माला जपे जस्तो सत्ता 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 भनेर त्यो सत्ता सत्ता भन्ने आवाजमा देशलाई स्वाहा स्वाहा गरिँदैछ। हो, त्यो स्थितिमा परिवर्तन गर्नुको लागि सडकमा आएर जनतालाई जागृत गर्न तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने उहाँको जुन प्रश्न छ, तपाईँहरूको अगाडि म जुन यो खुलस्त रूपमा बोलिरहेको छु, यो जनतालाई जागृत गर्ने मेरो अभियानको एउटा अङ्ग हो। मैले सञ्चार माध्यममा मात्र होइन, म सुदूरपश्चिममा केही समय लामो समय म बसेँ, मैले ठाउँ ठाउँमा कार्यकर्ता भेला गरेँ, मैले जनतालाई भने, सञ्चार माध्यमलाई भने, देशमा यस्तो विकृति हुँदा पनि हामीले आवाज उठाएनौँ भने देशको पहिचान मेटिने, पहिचान मेटिएको देशभित्र कसैको पहिचान भेटिने कुरा सम्भव छैन। त्यसकारण सम्पूर्ण नेपालीहरूले जागृत सङ्गठित भएर सत्य र न्यायको पक्षमा आवाज उठाउनुपर्छ भन्ने जुन मैले भन्दै आएको छु, त्यो जागरण चेतना फैलाउने कुरा हो। तर ठोस कुराहरू लिएर, जस्तो सहकारीको उहाँले कुरा गर्नुभयो, यस्ता कुरा लिएर जनतालाई सडकमा उतारेर सम्बन्धित व्यक्तिलाई जुन दबाब दिने भन्ने जुन कुरा छ, अब यो कस्तो हुन्छ भने एउटा सङ्गठनात्मक स्वरूपको माध्यमबाट मात्रै त्यो कुरा गर्न सम्भव हुन्छ। एक्लै मैले त एमसिसीको बारेमा त्यत्रो बोलेको थिएँ त, जनताहरू त सबै विरोधमा थिए त, तर मान्छे सडकमा आफै स्वतःस्फूर्त रूपमा त आएनन्। त्यसकारण त्यसलाई सङ्गठित रूप दिनुपर्छ। अब सङ्गठित रूप दिने सम्बन्धमा अगाडि बढ्ने बारेमा त्यसमा अलिकति म परामर्श गरिरहेको छु, म छलफलमा छु, म अहिले त्यसमा यस्तै हो भनेर निष्कर्षमा पुगिसकेको छैन। अब अर्को कुरा उहाँको जुन अहिलेको वर्तमान गृहमन्त्रीजीको जुन कुरा गर्नुभयो, मैले अघि भनिसकेँ, त्यसमा के दोहोऱ्याउँ। यो संसदीय प्रणालीमा कुनै पनि ठुलो पदमा बसेको व्यक्तिको बारेमा यति गम्भीर कुरा उठिसकेपछि मार्ग प्रशस्त गरेर म निर्दोष छु, तपाईँहरूले छानबिन गर्नुहोस्, त्यसमा मेरो कुनै दोष प्रमाण देखियो भने, दोषी म देखेँ भने म सजायको भागी हुन्छु, होइन भने म फेरि आफ्नो पूर्ववत काममा गर्छु भनेर यो न्यूनतम नैतिकता हो, न्यूनतम नैतिकता हो। अब यसलाई कतिचोटि दोहोऱ्याउने? अब तर सम्बन्धित व्यक्तिले नैतिकता त्यो देखाउनुको सट्टा मैले भनिहालेँ नि, एकजना युवालाई विषपान गर्नुपर्ने स्थितिमा पुर्याएपछि अब यस्ता मान्छेको औषधि त जनताले मात्रै गर्न सक्छ, जनताले गर्न सक्छ। राज्यमा बस्नेहरूले त्यस्तै कुरालाई पुट दिइराखेपछि, संरक्षण गरिसकेपछि त्यो त जनताको शक्तिले मात्रै यस्तो कुराको जवाब दिन सक्छ। त्यसकारण उहाँले उठाएका प्रश्नहरू, प्रसङ्गहरू यिनी हुन् जस्तो लाग्छ। र एउटा अर्को कुरा, कतारी अमिर अर्थात् राजाको भ्रमणको सन्दर्भमा हामीले जुन स्वागत दियौँ त्यो ठिकै गऱ्यौँ उहाँले भन्नुभयो। मैले पनि अघि सुरुमै भनिसकेँ, यस्तो कूटनीतिक सम्बन्ध हुनु, स्वागत गर्नु शिष्टाचारको कुरा एकदम ठिक हो। तर यहाँ यो देशका प्रधानमन्त्रीले, यो देशका सम्बन्धित मन्त्रीले कसैले पनि कतारमा नेपालीहरूले सामना गरेका समस्या, म पनि त्यो देशमा दुई तीनचोटि गएको छु, मलाई थाहा छ, जानकारी छ, अझ मध्यपूर्वका अरू देशहरूको पनि मैले हेरेको छु, त्यसको बारेमा बोलेको, नेपालीहरूको हितमा कुरा राखेको। केही समय अगाडि कतारमा समान कामको लागि समान ज्याला नपाएर काम गर्ने उचित वातावरण नभएको भनेर त्यहाँ धेरै ठुलो कुरा उठेको थियो, अन्तर्राष्ट्रिय जगतमा पनि कुरा उठेको थियो। यस्तो पृष्ठभूमिमा हाम्रा देशका प्रधानमन्त्री र सम्बन्धित अख्तियार प्राप्त व्यक्तिहरूले कुनै पुनः कुरा नगर्नु यो निजहरूको लाचारीपन हो। कुनै पनि देशको नेताले यस्तो गर्दैन। ठिक छ, उहाँलाई स्वागत गरियो अनि आफ्नो देश र आफ्ना जनताका कुरा त्यहाँ गर्नुपर्छ कि पर्दैन? त्यसकारण त म भन्छु त, भारत भ्रमण जान्छन्, त्यहाँका मान्छे आउँछन्, अनि देशको सार्वभौम सत्ता, देशको क्षेत्रीय अखण्डता, देशका स्वार्थहरू, देशको सुरक्षा गर्न चुइक्क नबोल्ने, सम्बन्ध त उचाइमा पुग्यो भनेर भ्रम सिर्जना गर्ने, अनि अङ्ग्रेजी शब्द प्रयोग गर्ने, जनताले नबुझेर के के नगर्यो भन्ला ब्रेक थ्रो गऱ्यौँ भनिरहने। किनभने जनताले, अधिकांश जनताले क्या हो त्यो ब्रेक थ्रो केही पनि बुझ्दैन। अन्तर्राष्ट्रिय सम्बन्धमा के ब्रेक थ्रो? भारतको कुरा गर्ने हो भने भैरवाबाट पश्चिमबाट आउने जहाजलाई त्यहाँ अवतरण गर्न दिएको छैन। नेपाल जस्तो मुलुकले कुनै भारतलाई सुरक्षा गर्न खतरा छ त्यसमा? मैले भर्खरै चियाको कुरा गरेँ, निर्यात रोकिया छ, चुइक्क बोल्दैन। अन्तर्राष्ट्रिय जगतबाट आउने खाद्यान्न तपाईँ हामीले विषादी परीक्षण नगरेर यहाँ खानु परिराखेको छ। सर्वोच्च अदालतले निर्देशन दिन्छ, सरकार सुन्दै सुन्दैन। त्यस्तै गरेर अहिले कतारी अमिर अर्थात् राजाको जुन नेपाल भ्रमण छ, उहाँको स्वागत गर्ने, सत्कार गर्ने एउटा द्विपक्षीय कुरा त्यो होला। त्यसमा पनि अझ मैले अरू देशमा देखेको जस्तो कुनै देशको राष्ट्रपतिलाई राष्ट्रपतिले त्यहाँ स्वागत गर्न गएपछि अरू भयभरका प्रधानमन्त्री मन्त्री लाइन लागे मैले देखाएको छैन मैले देखेँ। एउटा कुनै व्यक्तिले कुन ओहदाकोले गर्ने हो त्यो सरसल्लाह गरेर त्यो देशको सबै सम्बन्धको कुरालाई हेरेर त्यो गरिन्छ। अनि के हाम्रा देशका नागरिक 400 कतारमा काम गर्छन् भनेर मात्रै अरू कुनै त्यहाँ चाहिँ उनीहरूको हक अधिकारको कुरा चुइक्क बोल्न पाइँदैन भन्ने त्यस्तो हुन्छ? हो, मैले जुन नेपालका कतिपय नेताहरू नेपालको परराष्ट्र नीति र सम्बन्धलाई एउटा सार्वभौम समानताको आधारमा, नेपालको राष्ट्रिय सुरक्षाको आधारमा कुरा नगरी लम्पसार परेर यिनीहरूले गर्ने गरेको छन् भनेको मैले यही हो। त्यसकारण जति कतारका अमिरको भ्रमणको बेलामा नेपालले यस्तो गर्छ उस्तो गर्छ भने बाहिर हल्ला गरिएको थियो, अहिले हेर्दाखेरि त कतारमा रहेका नेपालीहरूको उनीहरूको सुरक्षा, उनीहरूको ज्यालाको समेत कुरा उठाउने त्यति अब त्यसलाई दम भन्ने कि साहस भन्ने कि कर्तव्य निर्वाह गर्ने कुरा पनि यहाँ नेपालका प्रधानमन्त्री र सम्बन्धित व्यक्ति वार्ताकारहरूमा देखिएन। यो दुःखको कुरा हो। यसले के देखाउँछ भने नेपालको सर्वोपरि हितमा उभिएर मैले नेपालको कुरा गरेँ भने त्यो मलाई सुहाउँछ, भारतका प्रधानमन्त्रीलाई भारतको कुरा गर्दा सुहाउँछ, अमेरिकाको राष्ट्रपतिलाई अमेरिकाको कुरा गर्दा सुहाउँछ, चिनको राष्ट्रपतिलाई चिनका कुरा गर्दा सुहाउँछ, मलाई पनि नेपालको हितमा कुरा गर्दा सुहाउँछ। मैले अरूको देशको विरोध गरेको हो ठहर्दैन भन्ने त्यति पनि आँट, त्यति पनि उत्तरदायित्व यहाँका राज्य चलाउनेहरूमा देखिएन। यो त अहिले अमिरको भ्रमणमा प्रष्टै भयो र उहाँले उठाएको कुरा यिनै हुन्। धन्यवाद।
मैले एउटा प्रश्न गरौँ न, यहाँले एमाले माथि यत्रो आरोप पनि लगाउनु भयो, लगभग तपाईँमाथिको अपमानकै पीडाको अभिव्यक्ति सरकार विरुद्ध भनौँ या समग्र राजनीति विरुद्धको यहाँको अभिव्यक्ति रह्यो, तर पनि यहाँले त्यही एमाले ठाउँ दिन्छ भनेर आश राखेरै बसिरहनुको पछाडि एमाले खराब छ भन्दै हुनुहुन्छ, फेरि एमालेमै जानको लागि त फेरि तपाईँ प्रतीक्षारत हुनुहुँदो रहेछ, तपाईँमाथि पनि त फेरि प्रश्न उठ्यो होइन?
होइन, एमाले को विरोध गरेको त छैन नि मैले। एमाले गरेका क्रियाकलापहरू ती पार्टीको विधान र जनताको प्रति जनवाद विपरीत भयो भनिरहेको छु म। एउटा त्यो पार्टीमा बसेपछि गलत काम गरेपछि भन्न पाइन्छ एक। दोस्रो, जुन तपाईँले पीडा भन्यो पीडा होइन, यो त्यहाँ भाग नलिनु पाएको पीडा होइन। तपाईँहरू सबैलाई थाहा छ, यहाँभन्दा अगाडि पनि म राष्ट्रको हितमा यसै गरी बोलिरहेको छु। यो त्यहाँ गोदावरीमा एमालेकोमा चाहिँ त्यो परिचय पत्र बनेन भनेर यहाँ पीडा पोख्यो भन्नुभएको होइन। तपाईँलाई थाहा छ नि त, एमसीको कुरा आज गरे हो र मैले नेपालको राष्ट्रिय स्वाधीनताको कुरा आज मात्रै गरे हो र? होइन। तर त्यो पार्टी जब त्यस्तो गल्ती गर्दैछ भने तपाईँ त्यहाँ कहिलेसम्म बस्नुहुन्छ भन्ने तपाईँको प्रश्नको उत्तर मैले अगाडि दिइसकेको छु। मैले नेकपा एमाले भने हामी जस्ता हजारौँ हजारौँ मान्छेको पसिनाबाट बनेको हुनाले यो देशको लागि उपयोगी होस्, काम लागोस्। यहाँ पनि थुप्रै देशभक्तहरू छन्, तिनीहरू त्यो पनि देशको त्योमा योगदान गर्न सकुन् भन्ने मैले सोचेको थिएँ। तर त्यहाँ जुन यो गोदावरीमा जुन महाधिवेशन प्रतिनिधि परिषदको बैठक बन्यो, त्यहाँ जे प्रकारको व्यवहार गरियो, जे जस्तो भयो, त्यसले मलाई घुम्तीमा घचेडिएको छ मैले भनिसकेँ। अब घुम्तीमा पुगेको मान्छे घुम्तीमा त उभित रहँदैन होला, त्यो पछि देखिहाल्नुहुन्छ।
अब तपाईँलाई केले ठ्याक्कै निर्धारण गर्ने तत्त्व, कुनै घटना चाहिँ के हुनसक्छ? तपाईँले केही न केही त एनालाइसिस गर्नुहुन्छ होला, केही समयभित्र घुम्तीमा पुगिसक्नु भयो बस्ने या नयाँ पार्टी खोल्ने या पुराना कुनै पार्टीमा जाने भन्ने कुरा केले निर्धारण गर्छ?
त्यो यस्तो हुन्छ, त्यो कुनै तत्त्व चाहिन्न मलाई। मलाई के हो भने यो देश र जनताको लागि राजनीति हो भनेर मैले 50 वर्ष अगाडिदेखि म त्यसमा लागेको। अब यो देशको राजनीतिक अवस्थामा जुन भाँडभैलो जस्तो आएको छ, नागरिकहरूको चेतन, नागरिकहरूको माग, नेकपा एमालेको एउटा पङ्क्तिको माग या अरू राजनीतिक क्षेत्रको माग बमोजिम जनताको आकाङ्क्षा अनुसार मैले पाइला चाल्ने हो। त्यसमा मेरो व्यक्तिगत स्वार्थको कुरा हो भने त महाधिवेशनमै मलाई उपाध्यक्ष अन्तिम।